हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो पिस लिली इन्डोर प्लान्ट हो। आज चाहिँ यसको म रिपोर्ट गर्न जाँदैछु। यो चाहिँ मेरो अलिकति सानो भयो के गमला, माटोको गमलामा राखेको, राम्रो चाहिँ माटोको गमलै हो। एकदमै जरा बोन्ड भइसकेको छ कि यसको। अब चाहिँ मैले चाहिँ रिपोर्ट गर्ने भनेको चाहिँ यसमा यहाँ हेर्नु है त, सेतो राम्रो देख्छ इन्डोर प्लान्टमा। यसको चाहिँ यहाँ तल प्लेट छ, इन्डोर प्लान्टको लागि सजिलो मन परेर लिएर आएको मैले। यो भाँडा दुईटा रेडी गरेर राखेको छु। अब म यसमै रिपोर्ट गर्न जाँदैछु। मैले चाहिँ रिपोर्ट गर्नुको लागि चाहिँ कोकोपिट लिएको छु। कोकोपिट चाहिँ अलिकति हल्का हुन्छ, भित्र यताउता सार्नुको लागि सजिलो हुन्छ र जरा पनि एकदमै छिटो फैलिन्छ। अनि यो चाहिँ मेरो बर्मी कम्पोस्ट। अब यसलाई चाहिँ म मिक्स गर्छु र यिनीहरू सबैमा आज रिपोर्ट गर्छु। ल, यो चाहिँ मेरो अफ्रिकन भोइलेट सबैजनाको फुलिसक्यो। मेरो चाहिँ यहाँ सुट आउने तयारी पनि छैन, सबैजनाले 8-10 बोट बनाएको थिएँ, एउटा बाँकी छ मेरो यहाँ हेर्नु है त। यसलाई पनि अलिकति बर्मी कम्पोस्ट हालिदिन्छु, अरू चाहिँ हाल्दिनँ मैले। यता चाहिँ मेरो स्नेक प्लान्टहरू छ। यो सानो स्नेक प्लान्ट, मसँग चाहिँ 3 थरीको स्नेक प्लान्टहरू छ। यो चाहिँ अब लोकल भयो, यो पनि एकदमै जरा बोन्ड भइसकेको छ हेर्नु है त, यहाँ एकदमै ठुलो भएको छ। एउटा चाहिँ ठुलो गमलामा छ तल, त्यो चाहिँ बोकेर ल्याउनु सक्दैन, मैले त्यहीँनिर लगेर चाहिँ अलिकति बर्मी कम्पोस्ट हालिदिन्छु। अब चाहिँ यो मेरो बर्मी कम्पोस्ट र यो चाहिँ कोकोपिट चाहिँ मिक्स गर्न जाँदैछु म। यो मजाले मिक्स गर्नुपर्छ। यो धेरै चिसो गर्नु हुँदैन यसलाई, पिस लिलीले चाहिँ पानी सहँदैन, ठिक्क ठिक्क हाल्नुपर्छ, सुक्खा पनि राख्नु हुँदैन र धेरै पानी पनि हाल्नु हुँदैन। त्यही भएर यो कोकोपिट चाहिँ पिस लिलीको लागि चाहिँ एकदमै राम्रो हुन्छ कि। मैले चाहिँ यो कोकोपिट र बर्मी कम्पोस्ट चाहिँ मिक्स गरिसकेँ। अब चाहिँ म यो गमलाबाट चाहिँ निकाल्न जाँदैछु। हेर्नु त यस्तो छ, बच्चाहरूले बल खेलेर सबै भित्र बल खेलेर पात सबै भाँचिदिएको छ। यो चाहिँ सजिलो छ हेर्नु है त, जरा कस्तो बोन्ड भएको छ ल हेर्नु, यहाँ यस्तो भएको छ कि जरा। यो जरा चाहिँ मजाले निकाल्नुपर्छ। ल, गमला सानो छ। यो पुरानो पुरानो पातहरू पनि निकालिदिने यसो गरेर। जरा चाहिँ यस्तो भएको छ हेर्नु त, यहाँ बिरुवा चाहिँ यस्तो हेल्दी छ। अब मैले चाहिँ के पनि हाल्दिनँ कि यसमा, मैले यसको लागि फर्टिलाइजर दिने भनेको चौलनी पानी मात्रै हो। चौलनी पानी चाहिँ मजाले फर्मेन्ट गर्नुपर्छ 4-5 दिनसम्म। अब यो चाहिँ काट्नुपर्छ यो जरा चाहिँ मजाले जरा काट्ने यसलाई। एउटा दुईवटा बिरुवा पनि बनाउनु छ, यहाँ साथीले मागिरहेको छ, यसैलाई नै म छुटाउँछु। यति जरा भएपछि बिरुवा बन्छ। पुरानो पुरानो पत्ताहरू निकालिदिनुपर्छ हेल्दी बनाउनुको लागि चाहिँ। अब यसमा चाहिँ केही पनि राख्नु पर्दैन, किनकि यहाँ प्वाल छ, यस्तो छ कि यसको मलाई मन परेर ल्याएको ठक्क प्वालै प्वाल हुनुपर्छ। मजाले यसलाई चाहिँ यसको लक छ, यसको यो लकले चाहिँ ठ्याक्क अड्काउँछ। अनि टेबल सेबलमा राख्नको लागि चाहिँ ठिक्क हुन्छ कि यो चाहिँ। अब चाहिँ म यो मिक्स गरेको बर्मी कम्पोस्ट र कोकोपिट चाहिँ राखिदिन्छु। यसरी राखिदिनु। सेतो गमलामा राम्रो पनि देख्छ कि। अब चाहिँ म यो बर्मी कम्पोस्ट र कोकोपिटको मिश्रणलाई चाहिँ मजाले यो गमलामा भरिदिन्छु। यो पिस लिलीलाई चाहिँ केही मलहरू चाहिँदैन कि, हामीले मजाले चामल धोएको पानी, चौलनी पानी चाहिँ मजाले 3-4 दिन हावा नजाने भाँडामा चाहिँ बिर्को लाएर के टनक्क पारेर 3 दिनसम्म राखिदियो भने त्यो जतिको यसको लागि मल केही पनि हुँदैन। रेडी भयो। कस्तो राम्रो देख्ने, हल्का पनि हुन्छ कोकोपिटमा चाहिँ मजाले। यो पहिला पनि मैले कोकोपिटमै रोपेको हो। अब यसको पालो ल हेर्नु है, त्यो मजाले जरा बन्द भएपछि मजाले आउँछ, हेर्नु है त्यही। ल अलिकति गमला सानो भएको भएर हो यो, यसमा त त्यति ऊ पनि छैन पुरानो। अलिअलि काटिदिउँ। ल सबै यो कोकोपिट चाहिँ माटिसकेको छ, हेर्नु त यहाँ माटो भइसकेको छ कि। ल यो अर्कोमा यसको यहाँनिर सानो बिरुवा निकाल्नु पर्यो। यो माग्न आउनेलाई दिनुहुन्छ बिरुवा बनाइराख्यो भने। कस्तो छ त जरा, सानो गमला भएको भएर। मजाले साइनिङ आउँछ कि यो चौलनी पानीको मलले। चाहिँ यो मेरो यो लोकल स्नेक प्लान्ट हो, एकदमै उयो भएको यो हेर्नु है त्यहाँ यो पनि जरा बन्द भएछ, निकाल्नु गाह्रो पर्यो, निक्ल्यो निक्ल्यो। ल जरा त यसलाई पनि फ्याँक्नुपर्छ जरै। ल यसको त माटो भनेको त एउटा रहेनछ सबै। ल जरा जरा यसको जरा जति सबै काटेँ। चाहिँ कस्तो छिप्पेछ कि यो त, माटो एउटा पनि छैन, ल छैन माटो। अब चाहिँ यो अलिकति ठुलो भयो नि त प्लान्ट, यसलाई चाहिँ म त्यो गमलामा राखिदिन्छु, माटो हाल्नुपर्छ। ल, यो स्नेक प्लान्ट चाहिँ एयर प्युरिफाईको एकदमै राम्रो स्रोत हो। यो रुममा चाहिँ राख्नुपर्छ, बेडरुम होस् यो सिटिङ रुम होस्, एकदम फाइदा छ यो स्नेक प्लान्ट राखेको चाहिँ। अब चाहिँ म यहाँ अर्को छ यहाँ, यो फेरि अर्कै भेराइटीको, यो एकदमै राम्रो छ यो पनि। यसलाई चाहिँ अब म यसमा सिफ्ट गर्छु। मेरो अलिकति यस्तो यो थर्मोकोलको छ, त्यो तल राखिदिनु पऱ्यो अलिकति। अब यसलाई निकाल्छु म, यो पनि सर्लक्कै निक्लिन्छ, यो पनि यस्तो भएको छ, एकदमै सुक्खा राख्छु कि मैले। यसको पनि जरा काटिदिन्छु म। मेन जरा चाहिँ काट्नुहुन्न, यो मसिन मसिन जरा चाहिँ जति काटे केही फरक पर्दैन। यसको बिरुवा निकालिदिनु पऱ्यो एउटा यसमा, यो पनि हुन्छ बिरुवा बनाउनलाई। यो चाहिँ यही हो मदर प्लान्ट, मैले यसै यही एउटा लिएर आएको थिएँ, यसैबाट बनाएको जरा छ, यसको पनि बिरुवा बनाउनु मिल्छ। यो चाहिँ एकदम राम्रो हुन्छ रुमको लागि, धेरै हाइट हुँदैन, ठिक्क हाइट हुन्छ कि यो चाहिँ। यो चाहिँ मलाई एकदमै मनपर्छ। ल, यो पनि मैले रिपोर्ट गरिसकेँ, यो पनि गरिसकेँ मैले। अब यो अफ्रिकन भोइलेटमा चाहिँ मैले के पनि गर्दिनँ, खालि बर्मी कम्पोस्ट चाहिँ हालिदिन्छु छेउछेउबाट, धेरै हाल्नु हुँदैन यसमा पनि। एकदमै सेन्सिटिभ हुन्छ कि यसको पात यसरी। ल, यसमा पनि मैले मल हाल्ने काम मात्रै गरेँ यो बर्मी कम्पोस्टमा, के अरे बर्मी कम्पोस्ट चाहिँ। अब यसलाई पनि म यो पनि इन्डोर प्लान्टै हो, यसमा पनि हल्का थोरै थोरै मात्रै हालिदिन्छु बर्मी कम्पोस्ट र माटोले छोपिदिन्छु म चाहिँ। अलिकति माटो हटाउनु पर्यो, सजिलो छ पिस लिली यो बिरुवा बनाउनलाई, जरा हुन्छ, के पनि गर्नु पर्दैन। अब यो चाहिँ यो यसमा चाहिँ माटो रेडी गरेर राखेको, फेरि यति यति जरा छ, यति जरा भए पुग्छ। यो पनि कोही माग्न आयो भने दिनुपर्छ। बिरुवा देखेर मन पराउँछ, बिरुवा छ भनेर सोध्छ नि त, छ भनेर दिन सजिलो हुन्छ कि यो चाहिँ।
यो चाहिँ अलिकति ठुलो छ, यसलाई चाहिँ काटिदिनु पऱ्यो। यहाँबाट पनि हुन्छ है यसको प्रोपिगेट चाहिँ मजाले। यसलाई फेरि यहीँ गाडिदिँदाखेरि पनि हुन्छ। यो चाहिँ मैले अग्लो भएर काटिदिएँ। ल मेरो चाहिँ आजको भिडियो चाहिँ यस्तै यस्तै छ। मैले चाहिँ यता पिस लिली पनि सबै रिपोर्ट गरेँ सेतो सेतो गमलामा। अब चाहिँ म मल हालिदिन्छु। ल मैले चाहिँ सबै रिपोर्टिङ गरेर यो peace lily snake plant repotting गरेर चाहिँ सबै पखाल पुखुल पारेर चिटिक्क बनाएको छु। यो पुरानो पुरानो पातहरू पनि निकालेर फालिदिएँ मैले। यिनीहरूको चाहिँ धेरै थिएन, दुई तिनवटा थियो, त्यो पनि निकालेर फालिदिएँ। ल अब चाहिँ यसलाई घाममा राख्नु हुँदैन। यो मैले चाहिँ रिपोर्टिङ गर्न बाहिर निकालेको थिएँ, घाम चर्को छ, घाम चर्कोले सबै लिफहरू चाहिँ फेरि ड्राई हुन्छ, मर्न पनि सक्छ। भर्खर रिपोर्टिङ गरेर मैले जराहरू सबै काटेर फालेछु नि त, त्यही भएर यसलाई अब चाहिँ रुममा लगेर चाहिँ सिटिङ रुममा लगेर चाहिँ सिफ्ट गरिदिन्छु। ल मैले चाहिँ यो पिस लिलीलाई चाहिँ ठुलो गमलामा सिफ्ट गरिदिएको छु, किनकि जरा बोन्ड भइसकेको थियो, थुप्रै भइसक्यो मैले यसलाई रोपेको। मैले चाहिँ सेतो गमलामा, पहिला माटो गमला थियो, अब अहिले चाहिँ मैले सेतो गमलामा सिफ्ट गर्दैछु। भोलि पर्सि यहाँ माथि पनि सेतै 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 फुल्छ, दामी देख्छ कि। अब यसको फाइदाको बारेमा चाहिँ सानो मैले जानेको जानकारी हजुरहरूसँग सेयर गर्न जाँदैछु। यो चाहिँ हजुरहरूले गुगल सर्च गरेर हेर्नुभयो भने पनि थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ नासाको एप्रुभ लिस्टमै छ। यो बिरुवाले हावालाई शुद्ध गर्छ। अनि हामीले युज गर्ने जति पनि केमिकलहरू, जस्तै बाथरुममा युज हुने हार्पिक भयो, किचनमा सफा गर्ने, अब यो के भन्छ चिम्नी सफा गर्ने स्प्रेहरू हुन्छ नि, अनि अब हामीले नेल रिमुभर भयो, भुइँ सफा गर्ने केमिकलहरू भयो नि, यिनीहरूबाट हामीलाई नथाहा पाउने गरेर चाहिँ हामीलाई असर गरिरहेको हुन्छ के। अनि त्योबाट केही मात्रामा हामीलाई चाहिँ यस यो बिरुवाले चाहिँ एयर प्युरिफाई गरेर चाहिँ हामीलाई स्वास्थ्यमा केही सहयोग गरिरहेको हुन्छ कि। त्यसैले यो बिरुवा चाहिँ हजुरहरू चाहिँ बाथरुममा भयो एक बोट भए पनि राखिदिनु होला ठाउँ छ भने, हैन। अब किचनमा डाइनिङ टेबलमै भए पनि, अनि बेडरुममा त झन् यो त एकदमै नभई नहुने चिज हो। यो बेडरुमको लागि झन् एकदमै निन्द्रा नआउने मान्छेले यो रोप्यो भने झन् निन्द्रा पनि आउँछ। नामै पिस लिली छ, हेर्नु न यहाँ एकदमै कति आनन्द हेर्दै। ल हेर्नु न यहाँ मैले चाहिँ यो सिटिङ रुममा ल्याएर राखेको छु कि, किनभने हामीले बढी युज हुने भनेको सिटिङ रुम हो, त्यसैले वातावरण अशुद्ध हुन्छ नि त यो। अब यसले चाहिँ त्यही भएर चाहिँ एकदमै शुद्ध हावा, शुद्ध प्युरिफाई, एयर प्युरिफाई गर्ने काम गर्छ र मैले चाहिँ यो दुई बोट ल्याएर एकै ठाउँ राखिदिएको छु। ल हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला, ल्याएर राख्नुहोला। यसले चाहिँ एकदमै फाइदा दिन्छ यो पिस लिली प्लान्टले। भोलि पर्सि फुल पनि फुल्छ यसमा मजाले। ल आजको यो सानो जानकारीमूलक भिडियोसँगै यो पिस लिलीको रिपोर्ट गर्ने भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.